आफ्नो इच्छाले आफ्नो चलिरहेछ।
हिजो मात्र नयाँ मन्त्री, दुई मन्त्रीहरू थपिए, एकजना सुधन गुरुङ गृहमन्त्री र नवप्रवर्तन मन्त्रीको रूपमा महावीर पुनिसलाई कसरी हेर्नु भएको छ?
पानी आयो यार, पानी आयो। यो जस्तो राम्रो केही पनि होइन, एकदम सलिड। महावीर पुन जस्तो भिजन भएको व्यक्ति एकजना यहाँ देखाउनुहोस् एउटा कुरा। सुदन गुरुङ जस्तो त्यति छ क्यापासिटी भएको, त्यति हिम्मती केटा एउटा देखाउनुहोस्।
पानी आयो। खाता।
अहिले 30-32 वर्ष नयाँ युवक केटाहरू हुन्। भोलि मलाई त्यही 12 भाइले गर्दा चौकीमा मलाई फसाद तान्न खोज्यो हो, सानो स्कुलले मेरो एउटा सेयरको कारणले गर्दा खोसियो हो। यदि अब यो 12 भाइ 13 भाइको मिडियाको हान्न पर्यो भने यिनीहरूको हराम के होला त? अब त दिन रात त गइसक्यो त यिनीहरूको त उल्टी गति काम त सुरु भइसक्यो। ठुलो माछा चल्न सकेन, अब वाइल्ड माछा समाउने हो क्या यहाँ। अब बुझ्नुभयो नि,
सुधन गुरुङले के अब जति पनि काण्डहरू छन् बाहिर निकाल्छु, अब कसैलाई पनि छोड्दिनँ, फाइल खोलिन्छ भनेर हिजो सन्देश दिनुभएको छ, यसको तात्पर्य के हो?
एकदम सही हो। पहिलो कुरो बोलिदिन्छु, यो चार कुरा गरेको हो, राजा ल्याउने नै हो, राष्ट्रपति ठाउँमा राजा राख्ने।
फेरि राजा ल्याउने कुरा त सुधन गुरुङले भनिरहनु भएको थिएन, तपाईँ जोडिरहनु भएको छ।
म जोड्दैछु, यो मेरो राइटको कुरा हो। देश बचाउन लागि पाइएन, तपाईँको देश बचाउनलाई
अहिलेको सरकार राजा ल्याउने लाइनमा छ।
छ लेख्नुपर्छ, बुझ्न सकिँदैन। दुनियाँ अहिले इसारामा बुझ्छ। तपाईँको राजा ल्याएर राख्दिनँ बस भनेर राजा होइन नि त, राजा त राजै हो नि त। उसको बाउले आर्जेर दिएछ नि त, कसै बाउले हार्दिएर ल्याइदिएर त यहाँ बस भनेर राजा भएको मान्छे हो।
तपाईँ राजसभाको कुरा गर्दै हुनुहुन्छ कि राजा कुरा गर्दै हुनुहुन्छ यहाँ?
मैले अहिले राजा कुरा गर्दैछु, राजा आउनुपर्छ भने मेरो पहिलो कुरा यो। देश बचाउने हो भने राजा आउनै पर्छ, होइन भने गाह्रो छ।
भनेपछि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले देश बचाउन सक्दैन, राजा गुहारिरहेछन् बालेन शाहले।
उनीहरूको कम्बिनेसन कुरा भइरहेछ। बालेनको पनि रगतमा सरकारी उसको बुवा बाजे पनि सरकारीको नुन खाएर सरकारीको राजाको डक्टर हो नि त बालेन बुवा हो। रातो पूर्जा उहाँले नै दिएको हो नि त, हाम्रो शिल्प सरकारले नै दिएको हो नि त। किन त्यहाँ कहिले म मेरो लागि यतिसँग गर्दो रहेछस्, मेरो देशको नारी भोको नमरुन्, मेरो देशका भोको यस्ता काम गरेर उद्योग धन्दा सबै खोजेर गरेको थिएँ हो, ठिक छ नि। अब त्यो अब तपाईँको प्रश्न जोडिदिन्छु। अब तपाईँ राजसभा भन्नुहुन्छ कि राजा भन्नुहुन्छ कि एमाले पनि काङ्ग्रेस भन्नुहुन्छ, सक्दैन होइन? काङ्ग्रेस सक्यो, एमाले सक्यो, माओवादी सक्यो।
अब हिजो मात्र नियुक्ति भएका जो सुधन गुरुङ छन् उनले चाहिँ सुशासनको क्षेत्रमा के के काम गर्लान्?
अब यो काम गरेर भने म ट्याक्कै तपाईँ पोइन्ट पोइन्ट सक्दिनँ, सिधा भन्छु। तर उसले जति पनि भ्रष्टाचारी छन् नि सबैले छानी छानेर हाल्छ, यो कुरा डेफिनेटली हो। अब उल्टी गन्ती यिनीहरूको सुरु भइसकेको छ, खोल्नै पर्छ, त्यो पनि
निर्मला पन्तको हत्याराले के न्याय पाउलान्? हत्या जसले गरून् तिनलाई के कटघरामा हाल्लान्?
पाउनै पर्छ। सही प्रश्न गर्नु, आजसम्म निर्मला हत्याकाण्ड भनेको कति महिना कति वर्ष भयो, ठिक छ। पाना पनि पल्ट्याएको थिएन, ठिक छ। हिजो 2 महिना कार्यकाल भएन, अहिले पाना त पल्ट्यो नि सर। कता न कता एउटा आशाको उ त देखियो, केन्द्रित देखियो नि त। भएछ त बालेनले, भएछ छैन। ठुलालाई चाहिँ नियम एन्ड कानुन नपर्ने, त्यही ठाउँमा त्यो गरिबले गरेपछि त पुगिसक्यो निर्मला हत्याकाण्ड केसमा त। त्यो केस के कसको छोरो थियो, पूर्व के हो त्यो?
तर आज एमाले।